सेवा अवधिको गणना, विश्वविद्यालयमा कार्यरत त्यहाँका प्राध्यापकहरूको स्थायीको प्रक्रियामा अस्थायी अवधि 100% गणना गरेर स्थायीको प्रक्रियामा लगिएको इतिहास छ, हामीले हेरेका छौँ। तर शिक्षकहरूलाई त्यो व्यवस्था छैन, त्यसैले त्यसलाई पनि व्यवस्था गरिनुपर्ने। सँगसँगै अहिले पेन्सनको कुरा, पेन्सनलाई अहिले योगदानमा आधारित भनेर जुन हालसम्म प्राप्त भएको थियो, 2075 पछि स्थायी नियुक्ति भएका शिक्षकहरूलाई पेन्सनको प्रकृतिलाई बङ्ग्याउन खोजिएको छ। एउटै स्कुलमा काम गर्ने कोही शिक्षकलाई एक प्रकृतिबाट चाहिँ पेन्सन दिने, अर्कोलाई अर्को प्रकृतिबाट दिने यो व्यवस्था अहिले तत्काल खारेजी भएर चाहिँ नियमित प्रक्रियामै पछिल्लो नियुक्तिलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। अर्को कुरा ग्रेडको कुरा, प्राथमिक तृतीय श्रेणीमा कार्यरत शिक्षकले 6 ग्रेडमा टुङ्गिन्छ, 6 ग्रेड पछि उसको थप हुँदैन, बढुवा पनि भएको छैन, त्यही श्रेणीमा कार्यरत रहिरहनु भएको छ। यतापट्टि हेर्ने हो भने खरदारको ग्रेड 10 ग्रेडसम्म कन्टिन्यू भइरहेको छ, नायब सुब्बाको ग्रेड 10 ग्रेडसम्म निजामती क्षेत्रमा सरकारले दिइरहेको छ। तर शिक्षकलाई प्राथमिक द्वितीयलाई 8 ग्रेड र माध्यमिक तृतीयलाई पनि 8 ग्रेड, यसैमा फुलस्टप गर्दै हामीलाई निजामती र शिक्षामा यसरी विभेद गरिएको छ। त्यो विभेद हुनुहुँदैन र त्यसलाई शिक्षा ऐनमा चाहिँ सुव्यवस्थित गरेर राष्ट्र सेवक कर्मचारीलाई एकै प्रकृतिबाट चाहिँ यो सेवा सुविधा दिनुपर्छ भन्ने विषय पनि हाम्रो अर्को रहेको छ। अनि सँगसँगै शिक्षक काउन्सिलको व्यवस्था अनि द्वन्द्व पीडित र राजनीतिक रूपमा द्वन्द्व पीडित शिक्षकहरूलाई चाहिँ पुनर्स्थापना सबै शिक्षकहरू हुन सक्नु भएको छैन, घाइते शिक्षकहरूलाई उपचारको व्यवस्था हुन सकेको छैन। त्यो कुरा पनि हामीले यही ऐनमा समेटिनुपर्छ भनेर हाम्रा मुद्दाहरू, हाम्रा मागहरू उठाएका छौँ। यसै गरी दुर्गम क्षेत्रका शिक्षकहरू जसलाई अन्य क्षेत्रका कर्मचारी सरह सेवा सुविधा उपलब्ध हुन सकेको छैन, त्यसलाई पनि व्यवस्थापन गर्ने। अर्को विषय विद्यालय व्यवस्थापन समिति। अहिले विद्यालयलाई सुव्यवस्थित रूपले सञ्चालन गर्नको निम्ति गठन गरिने विद्यालय व्यवस्थापन समिति विद्यालयमा 7 सदस्यीय रहने भनिएको छ। त्यसको स्पष्ट खाका पनि दिएको छैन। विगतमा शिक्षा ऐन 2028 ले संशोधन हुँदै आउँदाखेरि त्यहाँ विद्यालय व्यवस्थापन समिति गठनको स्पष्ट खाका उल्लेख गरिएको थियो। त्यो खाका पनि यसपटक शिक्षा ऐनमा व्यवस्थापन गरिएको छैन। मैले अघि विद्यालय कर्मचारीको विषय जोडिरहँदाखेरि स्थानीय अब नियुक्ति हुने कर्मचारीहरूको सम्पूर्ण व्यवहार स्थानीय सरकारले बेहोर्नुपर्छ भनेर त्यहाँ अहिलेको प्रस्तावित विधेयकमा प्रष्टसँग लेखिएको छ। अब क्रमशः सरकारले स्थानीय सरकारलाई चाहिँ व्यवहार थप्दै जाँदाखेरि सबै पालिकाहरूले यो स्थानीय सरकारका सबै पालिकाहरूले चाहिँ त्यसलाई एकमुष्ट रूपमा भनौँ अथवा समान ढङ्गबाट सेवा दिन सक्ने नसक्ने, पारिश्रमिक दिन सक्ने अवस्था देखिँदैन। त्यसैले त्यो वित्तीय दायित्व सङ्घीय सरकारले नै वहन गर्नुपर्छ भन्ने कुरा हाम्रो माग रहेको छ। अर्को एउटा माग के रहेको छ भने आधारभूत तहका निम्ति स्नातक तहको योग्यता हुनुपर्ने र माध्यमिक तहको निम्ति स्नातकोत्तर तहको योग्यता रहनुपर्ने अबको नयाँ शिक्षक प्रवेशको सन्दर्भमा भनेर जोडिएको छ। तर अब यतापट्टि निजामती क्षेत्रमा त्यो योग्यता कहिले कायम हुन्छ? त्यो योग्यता त अहिले देखिएको छैन। र शिक्षामा मात्रै योग्यता निर्धारण गर्ने अनि अन्य क्षेत्रमा चाहिँ योग्यता साबिककै योग्यताबाट राष्ट्रसेवक कर्मचारी नियुक्ति गरिरहँदाखेरि शिक्षक र निजामती कर्मचारी बिचमा चाहिँ देखिने विभेदलाई सरकारले प्रष्ट यहाँ उल्लेख गरेको छ। त्यो हुनु हुँदैन भन्ने हाम्रो अर्को पनि माग रहेको छ। हो, योग्य शिक्षक दक्ष जनशक्तिका निम्ति राष्ट्रले गरेको अपेक्षालाई स्वीकार गर्न शिक्षकहरू सबै तयार हुन्, तर माथिल्लो योग्यता भएका शिक्षकहरूलाई पनि सो योग्यता अनुसारको चाहिँ पदोन्नति गरेर बढुवा गरेर सेवा सुविधा उपलब्ध गराउनुपर्छ भन्ने माग पनि हामीले यसैमा सम्बोधन होस् भन्ने चाहेका छौँ। विद्यालय व्यवस्थापन समितिको कुरा गरेँ मैले। सँगसँगै अब स्थानीय तहदेखि जिल्ला हुँदै सङ्घीय सरकारसम्म यो विद्यालय शिक्षा समिति गठनको प्रक्रिया थियो। शिक्षा समिति, पालिका शिक्षा समिति सँगसँगै शिक्षा कार्यालयमा जिल्ला शिक्षा समिति, या त्यसको प्रावधान देखिएको छैन, त्यसको विषयमा केही बोलेको छैन। जहाँ पालिका शिक्षा समिति बनिरहँदाखेरि पालिकालाई पनि विभिन्न क्षेत्रका शिक्षा क्षेत्रका बौद्धिक व्यक्तित्वहरूलाई पालिकाले समितिमा आमन्त्रण गरेर पालिका शिक्षा समिति र अहिले विद्यमान ऐनमा त चाहिँ के अरे वडा शिक्षा समिति, अहिले स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो व्यवस्थापन गरेको थियो। त्यो व्यवस्थापनलाई यो अहिलेको विधेयकमा बोलिएको छैन। त्यसो भइसकेपछि शिक्षा क्षेत्रमा खटिरहने शिक्षकहरू, बौद्धिक व्यक्तिहरू पनि पालिका सरकारसँग शिक्षालाई सुदृढ गर्नको निम्ति त्यो समितिमा बसेर योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने, समुदायसम्म त्यसलाई चाहिँ लैजानको निम्ति सहजीकरण गर्ने यी सुसम्बन्ध जो शैक्षिक वर्गहरूसँग शिक्षा समितिमा बसेर छलफल हुन्थ्यो, त्यसलाई पनि यसले केही नबोलेको हुनाले त्यो सुव्यवस्थित तरिकाले ऐनमा आउनुपर्छ भन्ने कुरा पनि हामीले उठाएका छौँ। र संविधान प्रदत्त ट्रेड युनियन अधिकारलाई अहिलेको शिक्षा ऐनले निस्तेज गर्न खोजेको छ। संविधान प्रदत्त ट्रेड युनियन अधिकार शिक्षक मात्र नभएर निजामती कर्मचारीहरू पनि ट्रेड युनियन अधिकारको निम्ति आफ्ना संस्थाहरू छन्। हामीले हाम्रा अधिकारहरू सरकारसँग वार्ता संवादको माध्यमबाट सोधाबाजी गर्दै सहजीकरण गर्ने ती संस्थाहरू अहिले यहाँ स्वतन्त्र ढङ्गबाट चाहिँ के अरे जुलुस, धरना कार्यक्रमहरू गर्न नपाउने, सरिक हुन नहुने भन्ने किसिमको चाहिँ प्रतिबन्धात्मक वाक्यांशहरू शिक्षा ऐनमा देखाइएको छ। 2072 को संविधानले दिएका मौलिक हकहरूभित्र निर्दिष्ट विषयवस्तुलाई पनि शिक्षा ऐन अहिले प्रस्तावित विधेयकले कुण्ठित गर्न खोजेको देखिन्छ। त्यसैले यी थुप्रै समस्याहरू जसलाई हामीले यहाँ सरकारसँग धेरै पटक वार्ता सम्झौता पनि भइसकेको छ र ती बुँदाहरूलाई अक्षरशः सरकारले सहमति जनाएका विषयहरूलाई हामीले सरकारसँग नयाँ थुप्रै विषयहरू थपेका छैनौँ। सहमति जनाएका विषयहरू शिक्षक महासङ्घसँग हस्ताक्षर गरेका सरकारका जिम्मेवार मन्त्रीहरू, के अरे विभागका डिजीहरू बसेर छलफल गरेर सहमति गरेका विषयहरूलाई हिजोको जिम्मेवारीलाई अहिलेको सरकारले त्यो आफ्नो दायित्वमा ल्याउनु पर्यो, आफ्नो त्यसलाई चाहिँ कर्तव्य ठानेर हिजो सरकारले गरेका निरन्तरताहरूलाई अङ्गीकार गर्न सक्नु पर्यो। त्यो निर्णयलाई पनि शिक्षा ऐनमा सम्बोधन गरिनुपर्छ भनेर यहाँ हामीले हाम्रा यी बुँदाहरू यहाँ थुप्रै छन्। र आजको कार्यक्रम आज पालिका स्तरमा भएको हाम्रो यो धरनाको कार्यक्रम विशेष गरी सामाजिक सञ्जालमा धेरै शिक्षा ऐनको चाहिँ व्याख्या विश्लेषण, टीका टिप्पणी थुप्रै भइरहेको छ। हामी सबै आफ्नो क्षेत्रमा व्यस्त छौँ र पालिका सरकार संविधानको अनुसूची 8 बमोजिम माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षाका अधिकार, शैक्षिक प्रशासनिक कुराहरू पालिकासँग जोडिएको छ। त्यसो भएको हुनाले हामीले प्रस्तावित शिक्षा ऐनमा हाम्रा पेसागत र शैक्षिक मुद्दाहरूलाई उठाइएका विषयहरूलाई पनि यो प्रचारात्मक हिसाबले सुसूचित गर्ने हिसाबले पालिका स्तरबाट हामीले यो आन्दोलनलाई अगाडि बढाएका छौँ। र यो आजको कार्यक्रममा हाम्रा शिक्षकका पेसागत मागहरूलाई, पेसागत मुद्दाहरूलाई यो धरना कार्यक्रममा अत्यन्तै सहजीकरण गरेर र हामीलाई त्यहाँ बसाइ व्यवस्थापन, चिया पानी सबै कुराहरूको साथ सहयोग र समय समयमा भेटघाट र हौसला प्रदान गरेर यो कार्यक्रमको अन्त्यमा यो ज्ञापन पत्रलाई ग्रहण गर्न अत्यन्तै धैर्यतापूर्वक उत्साहका साथ उपस्थित तिक्लाजुङ गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू र शिक्षा अधिकृतज्यू प्रतीक्षामा बसिरहनु भएको छ। अब यहाँ यो कार्यक्रमको अन्त्यमा यहाँ हामीले यो ज्ञापन पत्रको एउटा कभर लेखेका छौँ। त्यस पछाडि यहाँ हाम्रा शैक्षिक मुद्दाहरू जुन सरकारसँग पटक पटक दशौँ बिसौँजना सरकारका प्रतिनिधिले हस्ताक्षर गरेका कपीहरू पनि हामीले यहाँ फाइलिङ गरेका छौँ।
र यो कभर पेजलाई सरसर्ती पढेर म यो हस्तान्तरणको प्रक्रियापट्टि म अगाडि बढ्न अनुमति चाहन्छु। मिति 2080 4 महिना 28 गते, श्रीमान अध्यक्षज्यू, मिक्लाजुङ गाउँपालिकाको कार्यालय मिक्लाजुङ 9 मधुमल्ला मोरङ। विषय ज्ञापन पत्र बुझाइएको बारे। महोदय, प्रस्तुत विषयमा लोकतान्त्रिक संविधान निर्माणसँगै नेपालमा धेरै कानुन परिवर्तित भई सङ्घीयता कार्यान्वयन भइरहेको एक दशक हुन लाग्दा पनि शिक्षा क्षेत्रको कानुन शिक्षा ऐन 2028 जो पञ्चायतकालमा लेखिएको र हालसम्म त्यसैभित्र केही टुक्रे बुँदाहरू संशोधन गर्दै चलिरहेको अवस्थामा शिक्षकका पेसागत संस्थाहरूको धेरै पटकको आन्दोलनको दबावबाट विद्यालय शिक्षा ऐन 2080 ल्याउन लागि छ। सरकारले शिक्षा र शिक्षाकर्मी संस्थाहरूसँग विद्यमान अवस्थामा रहेका राहत शिक्षक, अस्थायी करार, साबी गोमाबी, बाल विकास कर्मचारी, साथै स्थायी शिक्षकका पनि पेन्सन, बढुवा, सेवा अवधि थप जस्ता समस्या समाधान सहित ल्याउने सहमति भएको विद्यालय शिक्षा ऐन 2080मा शिक्षा र शिक्षकका हक विपरीतका बुँदा राखेर ल्याउन लागेका कार्यप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ र नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 30 बुँदे र 51 बुँदे सम्झौता सहमति भएका बुँदाहरू समावेश नगरी ल्याइएको हुनाले हामी सबै शिक्षक कर्मचारीका पेसागत घटक संस्थाहरू नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलनमा होमिएका छौँ। प्रस्तावित विद्यालय शिक्षा विधेयक 2080मा सरकारसँग सम्झौता भएका बुँदाहरू अक्षरशः उल्लेख गरेर मात्र विद्यालय शिक्षा विधेयक 2080 ऐनको रूपमा आज पालिकामा धरना र हाम्रा मागहरूको सुसूचित गराउने उद्देश्यले यस मिक्लाजुङ गाउँपालिका कार्यालय परिसरमा धरना कार्यक्रममा उपस्थित भई नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बीच भएका सहमतिहरू सबै यसै साथ राखी मिक्लाजुङ गाउँपालिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, शिक्षा अधिकृतज्यू समक्ष पेश गरेका छौँ। हाम्रा जायज मागहरू तथा सरकारसँग भएका सम्झौताहरूलाई समेटेर विद्यालय शिक्षा विधेयक 2080मा प्रविष्ट गराउन मिक्लाजुङ गाउँपालिकाबाट गहन पहल र सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो ज्ञापन पत्र पेश गरिएको बेहोरा अनुरोध छ। र यो मिक्लाजुङ शिक्षक महासङ्घ स्थानीय कार्य समिति गठन हुन बाँकी छ, हामी त्यसको होमवर्कमा लागिरहेका छौँ, चाँडै गठन हुनेछ। र यसमा आबद्ध सबै शिक्षकका पेसागत संस्थाहरू नेपाल शिक्षक सङ्घ स्थानीय इकाइ समिति मिक्लाजुङ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन स्थानीय कार्य समिति मिक्लाजुङ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन मिक्लाजुङ र नेपाल विद्यालय कर्मचारी परिषद मिक्लाजुङ मोरङ र यहाँ स्थानीय इकाइका अध्यक्षज्यूहरूले हस्ताक्षर गर्नुभएको छ। र यो ज्ञापन पत्रलाई ग्रहण गरिदिनु हुनको निम्ति हाम्रा आदरणीय अग्रज उपस्थित अध्यक्ष उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, शिक्षा अधिकृतज्यू सबैलाई म हार्दिक अनुरोध गर्दछु। र यो हस्तान्तरणको निम्ति सँगै नेपाल शिक्षक महासङ्घ मोरङ जिल्ला कार्य समितिका आदरणीय सचिव प्रेम प्रकाश कोइराला सर र म संयुक्त रूपमा यसलाई हस्तान्तरण गर्न लागिरहेका छौँ र यहाँ लिइदिन आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अहिले
ठिकै छ अहिले।
धन्यवाद अध्यक्षज्यू। अब हामी यो कार्यक्रमको अन्त्यमा अध्यक्षज्यूले हामीलाई सारगर्भित रूपमा सम्बोधन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम सबैजना उपस्थित हुनुहुने सम्पूर्ण शिक्षिकाहरू सबैलाई, सर्वप्रथम सबैलाई नमस्कार है। आज ढिलो भए पनि सबैजनालाई यसो चिन्ने मौका पाइयो होइन। यसो पालिकामा कतिजनालाई आउनु भएको छैन होला, आज आउने मौका पनि भयो यसमा। यसको लागि विशेष धन्यवाद महासङ्घलाई पनि, किनकि आज यसलाई आउने माध्यम बनाइदिनु भयो। विशेष गुरुआमा गुरुबाहरूलाई पनि। यो कोही कोही बेला चाहिँ यस्तो हुनु पनि पर्दो रहेछ, नभए चाहिँ अलिकति सम्बन्ध पनि अलिकति टाढिँदो रहेछ क्या। केही न एउटा माध्यम त हुनु पऱ्यो। यो कुलको माध्यम गरिदिएकोमा विशेष त महासङ्घलाई धन्यवाद दिन चाहन्छु। र यो हजुरहरूले गरेको मागहरूलाई आज पालिकाको तर्फबाट र यो म महासङ्घको पनि, गाउँपालिका राष्ट्र महासङ्घको पनि म सदस्य भएको हुनाले मैले गर्ने पहल गर्ने कुराहरूमा र हाम्रो फेरि यही पालिकाकै हाम्रो प्रदेशको पनि, प्रदेश महासङ्घको पनि हाम्रो कोषाध्यक्षमा हाम्रो उपाध्यक्ष भाइ हुनुहुन्छ, उहाँले पनि हामी पालिकाको सिङ्गो टिमै एकदम मेजर पदमा छौँ भनौँ न, गाउँपालिकाको महासङ्घको एकदम हामी यो कोर टिममा भएको हुनाले हामीले गर्ने पहलहरू चाहिँ मा पनि हजुरहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। र हामीले पनि जस्तै यहाँ भाइलाई मलाई धेरै भाइले प्रदेशमा लगेर गर्नुहुन्छ र मैले हाम्रो केन्द्रमा गाउँपालिका राष्ट्र महासङ्घको केन्द्रमा पनि मैले राखिदिने कुराहरूमा हजुरहरूको यो सम्बोधन गर्ने कुराहरूमा कतिसम्म सकिन्छ त्यो राख्ने कुराहरूमा हाम्रो पालिकामा यसरी आयो भने यो कुरालाई जस्ताका तस्तै लगेर चाहिँ माथिल्लो निकायसम्म पुर्याउने कुरामा चाहिँ म सबैलाई प्रतिबद्धता गर्दै र आउँदो दिनमा पनि यसरी नै सहकार्य गरेर अगाडि जाउँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, यो ज्ञापन पत्र बुझाउने कार्यमा उपस्थित भइदिनु भएका गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, शिक्षा अधिकृतज्यू, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र यो महासङ्घको घोषित आन्दोलनमा उपस्थित संस्थाका।
अब खाजा चाहिँ खानु नभन्छ, बरु खाजा चाहिँ खानु पऱ्यो, फेरि भोकै जानु भएन।
त्यहाँ अगाडिपट्टि खाना खाएर जाने भन्ने।
भिडियो।